यस्तो काम नगर कि झुट बोल्नु छोड कि बुढी छोड, छोड कि बुढी छोड।
पवित्र हो, पवित्र, पवित्र हो।
130 होइन त?
130 हो र 150 जस्तो लाग्छ।
खै कति छ हेरौँ न, जति हो त्यो दिइहाल्छु नि।
एक हो,
के थाहा मलाई लोकेसन।
थाहा छैन।
ओहो, खतरा चिज पकाएको छ त यार।
हेलो, यो रेड बुल लेखेको घरमा भने होइन, त्यही छु। हो, आइस। हस् हस्। हजुर, इन्ड्राइभ बुक गर्नु भएन र? इन्ड्राइभ बुक गर्नु भएन? खोइ ढिलो गर्नुभएको। कता? यता हो? ल, 150 रुपियाँको राइड कम्प्लिट भयो है। यतै राख्दा हुन्छ?
हुन्छ।
ओहो, यत्रो त चेन्जै छैन त।
चेन्ज छैन?
छैन नि।
त्यसो भए अनलाइन पेमेन्ट गरेर हुन्छ?
हुन्छ अनलाइन।
के छ? त्यसो भए?
त्यसो भए।
कहाँ नि घर?
मेरो घर त पश्चिम नेपालगञ्ज हो नि।
पहाड कहाँ?
पहाड त सल्यान हो।
130 होइन त?
130 हो र 150 जस्तो लाग्छ।
खै कति छ हेरौँ न, जति हो त्यो दिइहाल्छु नि।
150 हो।
150 हो। ल, पहाड चाहिँ कहाँ? सल्यान?
सल्यान।
सल्यान कुन ठाउँ?
सल्यान हाम्रो डाँडा कटेरी भन्ने।
डाँडा कटेरी। ए, के छ तपाईँहरू?
म बुढा थिएँ हो।
बुढा छ, छेत्री छन् त्यहाँ।
ए हस्, thank you. चुइगम खाइदिउँ त दाइले दिएको। गाडी भएको दाइहरू पनि इन्ड्राइभ पठाउ छोड्नुहुन्छ। अब गाडीमा जाम हुन्छ, अनि पठाउमा त सर आइहाल्छ नि त। अनि त्यही भएर धेरै जसो गाडीवाला पनि पठाउ इन्ड्राइभमा चढ्छ क्या। अनि त्यो दाइको पनि गाडी छ अरे, अब छिटो छरितोको लागि त्यो समयमा त जाम हुन्छ नि त। पवित्र हो, पवित्र, पवित्र हो।
हजुर, त्यो मलाई पेमेन्ट गरिदिइहाल्छु।
हो,
उता भित्रै गएर गरेको।
यहीँ छ लोकेसन। हो,
के थाहा मलाई लोकेसन।
थाहा छैन।
मलाई थाहा भएको भए त म।
तपाईँ नयाँ हो?
हजुर, नयाँ भन्दाखेरि पनि मैले फोन छोडेँ क्या, अनि यतातिरमा आएकै छैन।
त्रिवेणी चोक भनेको छ होइन। हेलो सर, हेलो दिदी, त्रिवेणी चोक यहीँ हो? थाहा छैन? ए
त्यहाँनिर बोर्ड छ हेर्नुहोस् त ऊ त्यहाँ।
हो, त्रिवेणी चोक लेखाएको छ त्यहीँ हो।
हो।
उहाँले पनि त्यही राख्नु भएको छ। ए आयो आयो, प्लेन आयो, प्लेन आयो।
A few moments later.
ए के हो?
के हो? बाहिर त पानी परेको त के हो? लुगा त छैन त भिजे।
किन भिजेको छैन यहाँ?
कहाँ भिजे? यो कहाँ भिजे?
कस्तो भिजेको छैन हौ?
भिजे थाहा हुन।
यो के हो भिजे?
कहाँ भिजेको छ क्या? चिसै छैन बाहिर, त्यत्रो पानी परेछ, लुगा भिजे छैन। तिमी त 7 बजे फोन गरे होइन?
अनि रेनकोट लगायो भने त रेनकोट।
रेनकोट त्यहाँ खुट्टामा कहाँ हुन्छ क्या? घुँडातिर त हुन्न त नि।
अनि के छ? कहाँ गएर आयो भने त?
कतै कोठातिर बसेर आएको जस्तो लाग्छ हौ।
कसरी?
लुगा नभिजेदेखिर
पुरै भिजेर आउनुपर्छ रुममा?
है। पानी परेछ नि त बाहिर, पानी पऱ्यो अनि रेनकोट लगाए पनि यो घुँडा त भिजे हुन्छ त नि, भिजे छैन तिम्रो। त्यही भएर 7, 7:30, 7 बजेर 33 मिनटमा फोन गरेको हो कि होइन? म आएँ भनेर आउने बेला 9:30 बजे। यस्तो काम नगर कि झुट बोल्नु छोड कि बुढी छोड।
झुटो के बोलेँ मैले?
तिमी जहिले त झुटो बोल्छौ। 8 बजे फोन गरेपछि 12 बजे आउँछौ।
अब ठ्याक्क आउँछु भने भएर टिप लागिहाल्यो त। पैसा देखेपछि महादेवका पनि तिरिनत्र बल्छन् थाहा छैन?
मलाई झुट बोल्ने मान्छे एकदम मन पर्दैन क्या।
अब बुढी छोडिदिनु पर्यो।
छोडिदेऊ जाऊ।
कहाँ बाटोसम्म छोडिदिउँ?
तिमी चाहिँ जाऊ न बाटोसम्म छोडिदेऊ। ओहो, कहिले निस्केर जाला भन्ने लाग्यो क्या?
अचम्म त यार।
के अचम्म?
ड्युटी गरेर आएको ड्युटी।
पानी परेको बाहिर लुगा भिज्या खोइ त।
यहाँ भिजेको छैन, यहाँ भिजेको छैन।
कहाँ भिज्या?
यो के हो यो?
अच्छा कस्तो नौलो
यो के हो यार भिजे?
यो लुगै त्यस्तो के के हो?
अचम्म छ यार।
कस्तो अचम्म अचम्म छ यार। पानी परेको बाहिर भिजेर आउनुपर्ने, नभिजे आछौ के हो?
7 बजे फोन गरेको थिएँ आउँछु भनेर, अनि टिप लगायो, अनि टिप लगाएर आएको।
के भयो त? हेर त पानी यहीँसम्म सुन्यो है, कटटट्ट गरेको क्या। म त अचम्म माने त।
अरू दिनमा त लुत्रुकै भिजेर आउँथेँ है।
जहिले भिजेर आउँथ्यो त पानी परेको बेला, आज भिजेको छैन के किन कसरी?
कस्तो किन कसरी? गाइज आज अलि उता चाबेलबाट आएको नि त,
के चाबेलमा पानी परेको थिएन?
चाबेलबाट आएको, उता त सिमसिम सिम पानी परिरहेको छ, बाहिर पनि सिमसिम पानी परिरहेको छ। यहाँ भिजेको त छ नि, अब रेनकोट लगाएको। त्यही गाइज
यहाँ बाहिर सुनेको छ क्या, भित्रै सुनेको है।
भित्रै सुनिया छ।
त्यहाँ पानी परेको आवाज आएको छ क्या।
ल ल ल
के ल्याउ ल्याउ छ्या आउनु छैन। 7 बजे फोन गरेर हुन्छ, 9 बजे 9:30 बजे आउँछ।
नै कि कोही गएको भए त्यहाँ कमाइ आउँछ हेर।
मागेर ल्यायो कि दियो कि नदिने पायो कि
मागेर दिन्छ कोहीले काठमाडौँमा पैसा
कसैले त दिन्छ अरे त।
दिन्छ। अचम्म छ यार।
तिम्रो लुगा भिजेको छैन त, त्यही भएर भन्नु।
नै 7 बजे आउँछु भनेर फोन गरेँ भने ट्याक्क त्यतिखेर च्याप्प 150को अफलाइन टिप लागिहाल्यो क्या। अनि त्यसपछि गइदिएको।
अब हजार पनि छ त,
हुन्न त पैसा, अरूको कोठा कोठा गएपछि पैसा आउँछ यति?
खोइ दिने पनि हुन्छ अरे त।
दिन्छ, सस्ता पैसा होला नि काठमाडौँमा। थुकले टिप्छन् पैसा थुकले, हामी जस्तो हो।
शङ्का लाग्यो, शङ्का भन्नाले पनि अनि लुगा भिजे छैन कहाँ कहाँ बसेको भन्ने लाग्यो क्या।
तिमीलाई फोन गरिसकेपछि मैले 535 रुपियाँ कमाएर आएँ।
7:30 बजे फोन गरेको थियो ठ्याक्कै, 7 बजेर 33 मिनटमा, 9:30
अनि अहिले कति बज्यो? कति घन्टा भयो?
के 2.5 घन्टा,
8:30, 1 घन्टा 2 घन्टामा
16, 17, 18, 19, 20। त्यसलाई छुट्याइदिनुपर्छ हो र।
तेल हालिसक्यो।
तिमीलाई मैले के किनेर ल्याइदिएछु आज?
खै खै देखाउ त तिमीले के किन्यौ?
के तिम्रो स्यान्डो छैन नि त? तिम्रो स्यान्डो दुईवटा स्यान्डो किनेको 4 वर्ष अगाडि, त्यही लगाइरहेको हुन्छ क्या, त्यही भएर एउटा स्यान्डो ल्याइदिएको छु आज।
कति ठुलो ल्याएको त यो फेरि?
कस्तो ठुलो छ
म यत्रो छु।
किन छैन तिमी छैनौ यत्रो? एक्सेल साइज योभन्दा सानो पाइन्छ है, ठिक हुन्छ कि? कस्तो होला?
अरू के छ?
अरू के उयो भयो? तिम्रो छैन नि त, कति किन्न किन्न किन किन भन्छु, तिमी किन्दैनौ।
के हो यो?
मैले के हो यो?
के
के हो?
एक त रेनकोट जस्तो छ।
त्यही हो रेनकोट भन्नाले नि, रेनकोट त दुइटा छ त तिम्रो, त्यो बाइक छोप्ने क्या,
चाहिने चिज किनेर ल्याउने होइन, बाइक छोप्ने।
यो चाहिँदैन।
त्यो बाइक त्यो एक वर्ष भयो किनेको, त्यो सिट त्यो घाम र पानीमा सेका छ सेका छ, अनि त्यो ऊ हुन्न, पुरानो हुन्न। त्यो पुरानो भयो भने कसले खानिदिन्छ?
पैसा बढी भइरहेको जस्तो लागिरहेको मलाई।
नाटक नगर, पैसा बढी चाहिने चिज त हो नि, नचाहिने चिज हो र यो।
पैसा बढी भएर यता पनि यो आयो, नयाँ नयाँ आएको छ। ओहो पैसा बढी भयो।
पैसा बढी आवश्यक अनुसार किन्नु परेन यो क्या। जहिले बाइक घाममा पानीमा भएर कस्तो थोत्रे भएको थाहा कि किन्ने विचार छ नयाँ?
यो म लगाउन जान्न, तिमी लगाउने है त्यहाँ घाममा।
कस्तो लगाउनु जान्न, तलै राख्दा पनि हुन्छ त।
तल राखेको लग्दैन नि,
लग्दैन, गेटमा टक्क गर्ने अनि राख्ने। अब बर्खा लाग्यो कति पानी पर्छ, धुलो कस्तो फोहोर हुन्छ।
यसले पानी छेक्छ?
अँ
छेकेन भने
छेक्छ क्या, वाटर प्रुफ हो क्या, वाटर प्रुफ के वाटर प्रुफ।
म त मलाई रेनकोट ल्याइदियो होला भनेर।
रेनकोट त छ त तिमीलाई त, दुइटा छैन?
कहाँ छ रेनकोट? यो एउटा कामै छैन, त्यो अर्को च्यातिया छ।
त्यो पनि ल्याइदिउ ल, त्योभन्दा राम्रो कपडा छ हेर न, पानी छुँदैन।
कपडा हेरेर हुन्न के, पानी अब त्यहाँ चुन्छ चुन्न भन्ने कुरा हो। कति रुपियाँ हो यसलाई? कति रुपियाँ?
600 रुपियाँ
यस्तो दामलाई 600 रुपियाँ, 300 रुपियाँमा आउँछ।
कहाँ आउँछ क्या 300 रुपियाँ चाहिँ? आफू पनि नल्याउने अनि हो अर्का ल्यायो भने के
ओहो 300मा आउँछ यो, 300मा
300 पाउ कहाँ कहाँ पाउँछ 300?
अनलाइनमा पाउँछ।
पाउँछ अनलाइनको हुन्छ, राम्रो हुन्छ कपडा, यो राम्रो खाले हो त।
300 रुपियाँ।
यस्तो हुन्छ भित्र हेर न, वाटर प्रुफ।
जिम्जा पारीलाई मर्या देशीले बेच्छ क्या, बेच्छ।
त्यो त देशी देशी होइन, यो बाइकलाई ठोक्ने यो चाहिँ तिमीलाई आवश्यक थियो नि त हामीलाई, त्यही भएर। अनि बाइक यदि हो त
अनि आवश्यक छ माने 600 रुपियाँ हाल्नुपर्छ त्यसलाई।
ए भगवान्, मलाई यसको बारेमा चाहिँ खासै थाहा भएन कति पर्छ भनेर, तर पर्छ अरे है।
थाहा छैन त किन किनेर ल्याउनु पर्ने त?
मैले सोधेँ हो 2-3 ठाउँमा 700 घटी दिएको थिएन, अनि एक ठाउँमा चाहिँ अनि 600 रुपियाँमा दियो। अनि यही क्वालिटीको हो, अनि त्यही भएर अलिक सस्तो भयो नि त। सधैँ 100 रुपियाँ अब भयो भने
त्यो टी सर्ट कति रुपियाँ होला?
ए कति रुपियाँ होला?
100 रुपियाँ होला।
100 रुपियाँमा यो आउँछ यो कपडा, यो 250 250।
यस्तो 250।
मलाई ल्याइदेऊ न यार त्यसरी। ओहो ल ल्याइदियो भने मन पराउँदैन, त्यही भएर कहिले काहीँ त
अनि
यो आवश्यक छैन तिमीलाई। ल भन त, त्यो 4 वर्ष अगाडिको त्यो स्यान्डु पुरै जाली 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 भएर पाल पऱ्यो, त्यही लाइने
यो गर्मीमा त्यस्तै पाल परेको त लाउने हो त।
पाल पऱ्यो। लामो लामो कहाँ पुगेछ, घोडामा पुगेछ, थाहा छै थाहा छैन। लामो तर्केर
पुरै घुँडामा स्यान्डो लामै त लाउने हो त नि।
अँ घोडा मुनि आउँछ होला,
कहाँ घुँडामा छ? त घुँडामा छ, ल्याउ म देखाउँछु।
देखाउ न कहाँ छ। भए पर्दैन, यो आवश्यक छ तिमीलाई, त्यही भएर ल्याइदियो क्या।
अनि के पाकेको छ त आज?
हेर न
आज गाइस ओहो खतरा चिज पकाएको छ त यार। राँगो ल्याउँछ भन्थ्यौ त, अनि कुखुरा ल्याएछ त।
राँगो तिमी छाला खाँदैनौ, त्यो छाला भएको मासु मात्र थियो क्या।
के?
तिमी राँगोको छाला खाँदैनौ त, अनि त्यो मासु त्यो छाला भएको मासु मात्र थियो क्या, त्यही भएर नल्याए।
अँ त्यस्तो हुन्छ राँगा पनि? राँगाको त छाला निकालेर फाल्छ नि।
अँ छाला निकालेर खान्छ राँगोको, के कुरा गर्छ क्या? राँगो छाला खान्न तिमी जस्तो हुन्छ सबै छालै नखाने, तिमी त के छाला कसले खाँदैन अरे?
राँगाको छाला काटेर फाल्छ।
फाल्दैन, कहाँ फाल्छ क्या? ए भगवान्, को होला क्या छाला नखाने मान्छे? सबले खान्छ, तिमी मात्र हो। अनि मलाई बुङ्गुरको,
के
मलाई बुङ्गुरको
यो बुङ्गुरको हो?
अँ तपाईँ दिदीले पकाएको थियो
अब सुत्ने कहाँ हो फेरि तिमी?
के? यहीँ सुत्छु नि
बुङ्गुर खाएर यहीँ खाएर यहीँ सुत्ने है?
म, सुत्छु उहाँ, तिमी यहाँ सुत। के? ल ल ल अब खाना खाऊँ, भोक लागिसक्यो यार।
त्यही हो गाइज, आजको इन्कम देखिहाल्नु भयो होइन, 2000 रुपियाँ बचत गरेर ल्याएको हो गाइज होइन। त्यही हो, च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई लाइक गरेर जानु होला है त। त्यही हो गाइज, अब यो यहाँ काम नलाग्ने नलाग्ने चिज किनेर ल्याउँछ नि आज।
काम
यसले पानी छेक्यो भने म कान काटी फालिदिन्छु कसम से।
ल ल भोलि भोलि पानी परिरहेको छ, लगेर ओढाएर आउँछ, पानी पर्छ पर्छ भोलि।
यस्तो पातलोले पानी छेक्छ यार।
कस्तो बाक्लो र पातलो हुन्छ, क्वालिटी हुन्छ नि, बाक्लो चाहिँ राम्रो, पातलो नराम्रो हुन्न ल सामान, थाहा छैन?
तल त्यहाँ बाइक ओह्राएको हेरेर आउँछ यो कस्तो छ।
त्यस्तै हो क्या।
हो त्यस्तै छ, कति पातलो छ यो नि।
हो अँ अँ
के हुन्छ नि, पानी पर्दै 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 जान्छ अनि ओस्याप हुँदै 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 जान्छ, पुरै भिज्छ अनि चुन्छ त्यहाँभित्र। त्यो अर्को छ नि, सेम त्यस्तै हो।
त्यस्तै हो यो।
त्यो
अँ यस्तो छ, भित्रपट्टि यस्तो छ।
अर्को रेनकोट छ नि मेरो, त्यही रेनकोट ओह्रा भइहाल्छ नि तल यार।
अँ ओढाउँछौ तिमी जहिले, त्यो कहाँ
ओह्राउन मन नलागेर पो नओह्रायो त।
घाममा सेकाउनु मन लाग्यो, पानीमा रुवाउनु मन लाग्यो, रुझाउनु माया गर्नु पर्यो त आफ्नो सामानलाई त थाहा छैन।
त्यसलाई त चिसो लाग्छ, तताउनु परेन।
चिसो लाग्छ नाटक नगरेर। तातेर कस्तो हुन्छ त्यो बाइकहरू तातेर जले हुन्छ त्यो अचेल घामले।
न यो लो क्वालिटी हो खालि, बुझ्यौ नि। यो कसम से यो त लास्टै लो हो यो।
घाम पानी सब सेक्छ
यो नि पानीमा भिज्दा भिज्दा भिज्छ नि यो, अनि त्यो ओस्याप भएर चिसो भएर सबै भिजिहाल्छ। त्यो त्यस्तै त नि। अब एक घन्टा पानीमा हिँड्यो भने त्यो पुरै भिजेर भित्रको मान्छे पुरै भिजिहाल्छ त्यो अर्को रेनकोट। त्यही भएर त्यो रेनकोट नओर्यायो मैले। बाँदर बाठो भयो भने त्यही हो, पैसा सिद्धिन्छ हाम्रो। यो त ठिकै छ अरे, यो त आवश्यक थियो नै, यो त आवश्यक थियो माने मैले, तर यो आवश्यक थिएन क्या, बिना आवश्यक ल्याएर आयो तिमीले यो।
त्यो तिमी त सेतो त लाउँदैन थिएन थिएन नाटक नगरेर थिएन पनि ए किच नगर है,
कस्तो किचकिच, सही कुरा गरे।
ओढ्नु चाहियो है।
अझ सुत्नेवाला भएर अब तिमीले
के बोल्छ है,
ओर्ने चाहिएको छ भन्छौ त नि।
बाइकलाई ओह्राउने चाहियो भने
ल बाइकलाई एक दिन ओह्राएर म देखाउँछु है, पानी पऱ्यो बेला भित्र सिट भिज्यो भने के भन्छौ?
ल ल ल फेरि त लगिदिन्छु
यता फेरि त तिम्रो बाजेले दिन्छ फेरि त।
लगिदिन्छु ल ल त
के भयो यार, म त अझ आफूले लगाउने रेनकोट ल्याइदिएँ होला भनेर त।
लगाउने त म आफै किन्ने हो, तल माथिको के किन किन क्या किन आफूलाई सेफ्टी पनि चाहिन्छ।
अब किन्ने हो म 2500 का। गाइस त्यही हो, हाम्रो गन्थन यस्तै छ। अब चाहिने चिज आउँदैन, नचाहिने चिज आउँछ।
ए नचाहिने चिज
यो कहाँ चाहिन्छ क्या यो यार?
कत्रो पानी परेको हेर त्यहाँ जाऊ ओह्राएर आऊ त।
जाऊ ल किन ओह्राएर हेर्नु, बिहानसम्म त्यो यो लुत्रुको भएर भित्रको भिजेन भने मलाई भनौ। यो त्यस्तो छ यार, यो वाटरप्रुफ हो।
ल ल
यो
बाक्लो हुन्छ वाटरप्रुफ
वाटरप्रुफ बाक्लो नभए पनि यस्तो हुन्न के। अब यो यसमा अहिले पानी हाल्यो भने त ल तर्किन्छ म माने, तर पानी पर्दा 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 तर्किन्छ तर्किन्न नि यो। हुट हुट।
बेचेको छ्या।
गाइस अब खानासाना खाने हो, डङ्गा सुत्ने हो, पानी परिरहेको छ बाहिर है। त्यही हो गाइस, बाई।